अब दुर्गन्धी ठाउँमा हामी पनि हाम्रै छोरी भयो भने दिँदैनौँ नि। दुर्गन्धी ठाउँ चाहिँ बरु गरिबको छोरालाई अन्त अन्त दिन्छौँ नि हामी,
दिँदैन है, गाह्रो पर्छ, गाह्रो अनि पर्छ।
दिँदैनन्। अब खै बिहे गर्न गाह्रो पर्छ। छोरीलाई पनि यहाँ अब बिहे गर्नलाई जो पायो मान्छेले मान्दैन, रोग लागिसक्यो होला के होला भन्छ नि त यहाँ, रोग लाग्यो होला, फोहोरको असर परिसक्यो होला केटीहरूलाई भन्ने कुरो गर्छ त यहाँ। गाह्रो छ। यो लास्ट भएपछि यहाँ बालबच्चा नि हुँदैन, भयो नि अपाङ्ग सुस्त मनस्थितिको मात्रै हुन्छ, नत्र बालबच्चा नहुने पनि सक्छ सम्भावना त्यस्तो। देशको चाहिँ अहिले 3 वर्ष भयो होइन, ऊ चाहिँ अब नेपालमा काम छैन, त्यो ठाउँमा बस्न सकिँदैन भन्ने कुरो गर्दैछ।
नेपाल नफर्किने भन्नुहुन्छ।
नेपालमा होइन, नेपाल फर्किए नि यो ठाउँमा चाहिँ बस्न सकिँदैन भनेर भने।
नमस्ते दाइ, हजुरको परिचय दिनु थोरै।
नमस्ते, मेरो युवराज ढुङ्गाना, चाउथे पगनी गाउँपालिका वार्ड नम्बर 3।
वडा नम्बर 3। कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 53।
53 वर्ष।
हजुर।
यहाँ फोहोर 62 सालदेखि फालिँदैछ भन्नुभयो होइन? कतिको चाहिँ दुर्गन्धहरू फैलिरहेको छ यहाँबाट, तपाईँहरूलाई कतिको असर?
दुर्गन्धहरू त यहाँ एकदम व्यापक भइरहेको छ। दुर्गन्धहरू 2062 सालदेखि फोहोर फाले होइन, दुर्गन्ध चिल गिद्धहरू सब घुमेर हाम्रो यहाँ बसि नसक्नु भयो।
घर चाहिँ कहाँनिर हो तपाईँको?
घर मेरो यही हो भने नि, यही हो।
यही हो घर? यही हो। तपाईँ यहीँ, तपाईँका छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो छोरा दुईजना, एउटा बुहारी अनि आमा हुनुहुन्छ, एउटा साना बुवा हुनुहुन्छ अनि श्रीमती।
सबैजना यतै हुनुहुन्छ
दुईजना विदेश गएछन्, जापान गएछन्।
छोराहरू?
छोरो र एउटा छोरो कान्छो छोरा, बुहारी जेठी।
तपाईँ आफूलाई चाहिँ यो यहाँबाट फोहोरहरू यतिको गन्धहरू आइराख्दै गर्दा तपाईँ आफूलाई चाहिँ यो ठाउँ छोडेर जाउँ जस्तो चाहिँ भएको थियो कि थिएन, अथवा हुन्छ कि
भइरहेको छ, अहिलेसम्म नि भइरहेको छ, तर सरकारले केही पनि हेरेको छैन हाम्रो यहाँ।
सरकारले चाहिँ के गरे हुन्थ्यो जस्तो लाग्छ?
सरकारले दुर्गन्ध नआउने अथवा हाम्रो यो अब फोहोर मैलाको चाहिँ एकदम दुर्गन्धितको स्थानीयहरूलाई चाहिँ उठाइदिए हुन्छ जस्तो लाग्छ हामीलाई।
अब यहाँ त क्यान्सरले पनि धेरै मरिसक्नु भयो भन्नुभयो होइन, तपाईँको आफ्नो फ्यामिलीमा चाहिँ परेको छ कि छैन?
हाम्रो फ्यामिलीमा हाम्रो दाई एकजना परे यहाँ, आफ्नै दाई चाहिँ होइन, मेरो ठुलो बुवाको छोरा परे।
आफ्नै दाइ पर्नु भएको छ, छोराको छोरा पर्नु भएको छ भन्नुभयो है, क्यान्सरै भएर।
क्यान्सर, फोक्सोकै क्यान्सर भएर मऱ्यो।
अनि तपाईँहरूले अब क्यान्सर भएरै मान्छे मरिराख्नु भएको छ होइन, यसैको कारणले तपाईँहरूले आफूले चाहिँ चेकअप कतिको गराउनुहुन्छ?
हजुर। चेकअप त होल बडी चेक लगभग अब केटाहरूले गर्छन्, बुढापाकाहरूलाई चाहिँ खास त्यति गराएको छैन।
कति कति तपाईँ आफूले गर्नुभएको छ कि छैन?
मैले चाहिँ एक वर्ष अगाडि गरेको थिएँ, अहिले गरेको छैन।
आफै गर्नुहुन्छ कि सरकारले हो?
कहाँ सरकारले गर्दैन, सबै आफ्नै पैसा खर्च गरेर गरे हो।
तपाईँहरूसँग त्यो एग्रिमेन्ट भयो होला फोहोर फाल्नुभन्दा अगाडि त होइन, यत्तिकै ल्याएर उहाँहरूले फोहोर सुरुमा फाल्नु भएन होला। सुरुमा त अब हामीले सुनेका थियौँ यहाँ तपाईँहरूलाई घर
यहाँ त केही पनि गरेको छैन सरकारले अहिलेसम्म।
चाहिँ भन्न चाहिँ के के भन्छ?
भन्न त यहाँ बाटो, खानेपानी, स्कुल भनेर स्कुललाई दुई चारवटा दरबन्दी दिएको छ, अर्को केही गरेको छैन। यो बाटो नि हामीले आफैले कोदालाले खनेर लिएर आएको बाटो हो,
यो सरकारले ल्याइदिएको
सरकारले ल्याइदिएको बाटो होइन।
महिलाले त केही गरेर
यो हामीले आफैले उहाँ रातमाटेदेखि कोदालोले खनेर लिएर आएको बाटो हो यो। अहिले पिच चाहिँ अब सरकारले गर्यो।
भनेपछि के फाइदा भयो त है? तपाईँहरूले फाले बापतको जमिन दिनुभयो तर फाइदा चाहिँ केही भएन।
फोहोर आएर हामीलाई त असर मात्र, फाइदा केही नि भएन।
यहाँबाट लगभग गाउँबाट चाहिँ कति चाहिँ बाहिर गइसक्नु भयो यो ठाउँ छोडेर यसैको कारणले गर्दा?
यसो कारणले गर्दा गयो 5-7 घर जति चाहिँ बाहिर गए।
5-7 जना बाहिर गयो, 20-25 जना गइ पनि सके।
हुनुहुन्न है यहाँ
मान्छे त यहाँ धेरै जस्तो 79% मान्छे क्यान्सर मात्र लाएर मर्ने भएन, अहिलेसम्म अरू रोगले मरेको छैन, क्यान्सरै हो।
क्यान्सरले मात्रै मरेछ।
अबको बालबच्चाको भविष्य के छ त यो ठाउँ?
यहाँ त एकदम अन्धकार छ। यो लास्ट भएपछि यहाँ बालबच्चा नि हुँदैन, भयो नि अपाङ्ग सुस्त मनस्थितिको मात्रै हुन्छ, नत्र बालबच्चा नहुने पनि सक्छ सम्भावना त्यस्तो देख्छौँ हामी चाहिँ।
त्यस्तो चाहिँ अहिलेसम्म बच्चाहरूमा देख्नु भएको छ कि छैन? तपाईँले भनिहाल्नुभयो सुस्त मनस्थिति अथवा अपाङ्ग भनेर, त्यस्तो चाहिँ अहिलेसम्म देखिएको छ कि छैन?
एक दुईटा जन्मेको पनि छन्।
चार हाम्रो यो अब यो यति यो ओखर पौवा 1 2 3 अनि छत्रे देउरालीको 1 3 4 मा चाहिँ लगभग होलान् 20 जना जति।
धेरै
बच्चाहरू
सुस्त मनस्थिति छन्
ए फोहोरकै कारणले गर्दा
फोहोरकै कारणले हो।
ती बच्चाहरूको उपचार
त्यो उपचार पनि अब सरकारले अब गर्न चाहिँ बिमा गर्ने भनेर भनेको छ होइन। खास त अब बिमाको पनि त्यति राम्रो भरपर्दो उपचार भएन।
औषध दिँदैन,
यो सबै हुँदै गर्दा तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ?
बिमा।
के चाहिँ फिल तपाईँले गर्नुहुन्छ के?
मलाई त यो ठाउँमा चाहिँ अब यहाँ छोडेर अन्तै गएर कतै बरु दुर्गम ठाउँतिर गएर बसौँ, रुकुम रोल्पातिर गएर बसौँ जस्तो लागेको छ। यहाँ बसेर चाहिँ ठिक हुँदैन जस्तो लाग्छ मलाई।
यहाँ चाहिँ ठिक पनि छैन, यहाँ बस्नै सकिँदैन।
बरु जुम्ला हुम्लातिर गएर बस्न राम्रो, यो यहाँ बसेर राम्रो होला जस्तो लाग्दैन मलाई।
अब अहिले यहाँ जति पनि हामी त वयस उमेरको भइसक्यौँ होइन, जति पनि हुनुहुन्छ नि उहाँहरू कुन कुन व्यवसायमा लाग्नु भएको छ, के गर्नुहुन्छ यता बसेर?
हजुर, यहाँको मान्छेहरूले अब अलिअलिले चाहिँ कुखुरा व्यवसाय गरेका छन्, अनि धेरै जस्तो विदेश गएछन्। अब यहाँ
तपाईँको छोराहरूले चाहिँ के भन्नुहुन्छ? बाहिर गइसक्नु भयो होइन,
उनीहरू त नेपाल नफर्किने भन्ने कुरो गरेका मेरो बुहारीले चाहिँ। छोरो चाहिँ वर्किङमा भर्खर गएको, बुहारी गएको चाहिँ अहिले 3 वर्ष भयो होइन। ऊ चाहिँ अब नेपालमा काम छैन, त्यो ठाउँमा बस्न सकिँदैन भन्ने कुरो गर्दैछ।
नेपाल नफर्किने भन्नुहुन्छ,
नेपालमा होइन, नेपाल फर्किए नि यो ठाउँमा चाहिँ बस्न सकिँदैन भनेर भने
अनि तपाईँहरूलाई के भन्नुहुन्छ उहाँले उताबाट फोन गरेर?
बुहारीले। के भन्नु, त्यो ठाउँमा बस्न सकिँदैन, बरु अन्तै गएर त्यहाँ बरु जग्गा अब बेचौँ भने नि बिक्री हुँदैन यहाँ।
बिक्री हुँदैन।
अब अलिअलि पैसा कमाएर अन्तै गएर घडेरी सडेरी लिएर बस्यौँ भन्ने कुरो गरे।
यहाँ कोही पनि ठेकेदारहरू त्यस्तो छैनन् है?
छैन छैन छैन,
कस्तो विडम्बना है। कहिले बेला के लाग्छ तपाईँलाई जिन्दगी के जस्तो लाग्छ? यो अचानक आएको घटनाले के के
जिन्दगी खत्तम हो कि। अब यो पहिलो कुरो त हाम्रो यहाँ विकास निर्माणको काम केही पनि भएको थिएन पहिला। अनि पिएल सिंहलाई बोलाएर अनि त्यो बेला स्थानीय विकास मन्त्री रामचन्द्र पौडेल थिए, ल्याएर यहाँ फोहोर ल्याउनु पर्यो विकास हुन्छ भनेर हामीहरूले नै फोहोर ल्याउन लागेको हो। लास्टमा आएर विकास पनि केही पनि भएन, फोहोर दुर्गन्धित हुन्छ, अझ पानी बराए बेला त यहाँ बस्नै छैनन्।
अब तपाईँहरूलाई यहाँ जसले समन्वयन गर्न आउनु भएको थियो त्यो फोहोर फाल्नुभन्दा अगाडि होइन, उहाँहरू फेरि फर्केर आउनु भएको छ कि छैन?
पिएल सिंह त बितिसक्नुभयो, अब रामचन्द्र पौडेल अब अहिले राष्ट्रपति हुनुहुन्छ। रामचन्द्र पौडेल त्यति उ छैन, मतलबै गरेको छैन कि यहाँको जनता त मतलबै त्यति गरेको छैन।
फोहोर फाल्नु अगाडि त फाल्छु भनेर त आउनु भएको थियो होइन, फर्किएर फेरि
आउन त किन नआउनु। पिएल सिंह र रामचन्द्र पौडेलको मेन हात चाहिँ त्यही हो। पिएल सिंह भने अब काठमाडौँ महानगरको मेयर,
आउनु भएको छैन। अब यहाँ त हामीले सुनेअनुसार होइन, यहाँका युवाहरूलाई छोरी दिँदैनन् रे बिहे गरेर,
त्यो त मेरै छोरोले भने हो, ऊ विदेश गइसक्यो।
कान्छो छोराले?
कान्छो छोरोले भने हो, विदेश तपाईँहरूलाई थाहा छैन होला सायद, कान्छै छोरोले त्यो कुरो लिएर आएको हो। अब दुर्गन्धी ठाउँमा हामी पनि हाम्रै छोरी भयो भने दिँदैनौँ नि, दुर्गन्धी ठाउँ चाहिँ बरु गरिबको छोरालाई अन्त अन्त दिन्छौँ नि हामी,
दिँदैनन् है, गाह्रो पर्छ, गाह्रो।
दिँदैनन्। अब खै बिहे गर्न गाह्रो पर्छ।
अनि यहाँबाट छोरीलाई पठाउँदा चाहिँ कतिको असर पर्छ?
अरूलाई त लैहाल्छ नि,
छोरीलाई पनि यहाँ अब बिहे गर्नलाई जो पायो मान्छेले मान्दैन, रोग लागिसक्यो होला के होला भन्छ नि त यहाँ, रोग लाग्यो होला फोहोरको असर परिसक्यो होला केटीहरूलाई भन्ने कुरो गर्छ त यहाँ।
अब यो काम गर्ने सरकारवालालाई के भन्न चाहनुहुन्छ? जस्तो मेयर पनि हुनुहुन्छ, हाम्रो मेयरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रो यहाँ मेयरले पनि केही गरे छैन। हेर्नु, काठमाडौँ महानगरको मेयरले गरे जसरी यो पालिकामा फोहोर फाल्न नदिन सक्छ मेयरले होइन। मेयरको त्यो मेयरले राम्रो काम नै गरे छैन।
मेयरले त खान पाए त भइगयो नि।
हस्, धन्यवाद।
धन्यवाद।